खास गरी नेपालको सार्वभौम सत्तालाई समेत प्रतिकूल असर पर्ने गरी भारत सरकारबाट प्रकाशित भएको नक्साले नेपालको राजनीतिलाई तरङ्गित गर्न पुगेको छ र त्यसलाई नेकपाको नेतृत्वको सरकारले सीमा समस्या समाधान गर्ने एउटा उपयुक्त अवसरका रूपमा लिँदै त्यस विषयमा चाहिँ एउटा व्यवस्थित तयारीको काम अगाडि बढाएको छ। विवादित क्षेत्रका सीमाहरूमा नेपालका तथ्य प्रमाणहरू जुटाउने खालको एउटा योजनाबद्ध प्रक्रिया अगाडि बढेको छ र पहिलोपटक नेपाल सरकारले असहमतिका साथ एउटा चाहिँ कूटनैतिक नोट जारी गर्ने, भारत सरकारलाई जारी गर्ने खालको ऐतिहासिक काम गरेको छ र वास्तवमा सरकार बलियो सरकार हुँदाखेरि चाहिँ देशको हितका पक्षमा काम हुँदो रहेछ भन्ने कुरालाई पुष्टि गरेका छ। त्यस अर्थमा पनि म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भने नेकपाको नेतृत्वको सरकार नै राष्ट्रको हितका पक्षमा दृढतापूर्वक अडान लिन सक्ने सरकार हो भन्ने कुरा पुनः अर्को पटक हामीले प्रमाणित गरेका छौँ। नाकाबन्दीका समयमा नाकाबन्दीको सामना गरेर पहिलो पटक नाकाबन्दी फिर्ता गर्न बाध्य पार्ने पनि नेकपाकै नेतृत्व रह्यो र अहिले सीमा समस्याको समाधानका सन्दर्भमा पनि नेकपाकै नेतृत्वको सरकारले जुन प्रकारको अग्रसरता लिएको छ यसले समस्या समाधानका सन्दर्भमा चाहिँ सार्थक परिणाम दिन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ र त्यो प्रक्रिया अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा जानकारी गराउन चाहन्छु। तर यही घटनाका सन्दर्भमा जब सामान्य प्रधानमन्त्रीले चाहिँ सर्वदलीय बैठक बोलाउनु भएको थियो त्यति बेला चाहिँ नेपालका समग्र राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएका थिए, जसलाई सिङ्गो देशले चाहिँ सकारात्मक घटनाका रूपमा पनि लिएको थियो। तर दुःखको कुरा भन्नुपर्छ, प्रतिपक्षी दलका नेता मान्य शेरबहादुर देउवा चाहिँ पोखराको चुनावी अभियानमा बोल्ने क्रममा चाहिँ उहाँले एउटा प्रतिक्रिया दिनुभयो भन्ने कुरा जुन बाहिर आयो, अर्थात् नेपालका प्रधानमन्त्रीको सहमतिमा भारतले नक्सा छापेको हो भन्ने कुरा, म त के भन्छु भन्दाखेरि उहाँले त्यस्तो कुरा चाहिँ भन्नु भएन होला भन्ने लागेको थियो मलाई चाहिँ, किनकि नेपालको एउटा लोकतान्त्रिक पार्टीको अध्यक्षले त्यस प्रकारको गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो होला भन्ने मैले कल्पना पनि गरेको थिएन। तर जब सबैतिरबाट सञ्चार माध्यमहरूबाट ती कुराहरूलाई पुष्टि गर्ने गरी कुरा आएर नेपाली काङ्ग्रेसकै नेताहरूले पनि अचम्भित भएको कुराहरू सार्वजनिक गर्नुभयो, त्यस पछाडि सत्य रहेछ भन्ने कुरा चाहिँ अनुभूति गर्नु पर्यो। म के आग्रह गर्छु भन्दाखेरि प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाजी आज चाहिँ दाङमा आउनुभएको छ, उहाँले चाहिँ त्यो चाहिँ टङ स्लिप भयो भनेर सच्याउनु हुनेछ भन्ने कुराको अपेक्षा म गर्छु, किनकि एउटा जिम्मेवार व्यक्तिबाट त्यस प्रकारको अभिव्यक्ति कल्पना पनि गर्न सकिँदैन। म चाहिँ उहाँले आफ्नो भनाइलाई सच्याउनु हुनेछ र राष्ट्रलाई आश्वस्त गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गर्न चाहन्छु, किनकि राष्ट्रका मामिलामा चाहिँ सबै राजनीतिक दलहरू एक हुनुपर्छ भन्ने कुरा नेपाली जनताको चाहना छ र त्यसलाई उहाँले सम्मान गर्नुहुनेछ भन्ने कुरा म यस सन्दर्भमा उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा यति बेला हामी उपचुनावतर्फ जाँदैछौँ र 14 गते उपचुनाव हुँदैछ। लोकतन्त्रमा चुनावहरू हुन्छन् नै, आवधिक रूपमा लोकतन्त्रमा चुनाव हुने गर्छन्, तर उपचुनावको कुरा भने चाहिँ विशेष कारणवश हुने गर्छ। आवधिक रूपमा चुनाव हुनका लागि अझै 3 वर्षको समय बाँकी छ। उपचुनाव भनेको चाहिँ आकस्मिक परिघटनाको रूपमा आउने गर्छ र हाम्रो दाङ जिल्लाका सन्दर्भमा भन्ने हो भने दुवै ठाउँमा प्रदेश सभामा पनि र उपमहानगरपालिका घोराईको चाहिँ वडाको सन्दर्भमा पनि दुवै ठाउँमा नेकपाका नेताहरूको निधनका कारणले गर्दाखेरि त्यहाँ उपचुनाव हुन गइरहेका छ र त्यो मेरो विश्वास र मान्यता के रहेको छ भने त्यो जनमतको निरन्तरताका लागि नै उपचुनाव हुँदैछ। त्यो दुवै ठाउँहरूमा चाहिँ विगतमा जनताले जुन जनादेश दिनुभएको छ त्यो जनादेशलाई निरन्तरता दिने कुराहरूमा नै जनता सफल हुनुहुनेछ, किनकि जनताको विश्वास भनेको चाहिँ 5 वर्षका लागि हो र त्यो 5 वर्षको जनमत चाहिँ कायम रहनेछ भन्ने खालको मैले विश्वास र अपेक्षा गरेको कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा दाङको विकासका सन्दर्भमा नेकपाको नेतृत्वमा भएका प्रयासहरू चाहिँ दूरगामी महत्त्वका छन् यति बेला भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिलो कुरा त काठमाडौँसँग हाम्रो प्रदेशलाई जोड्ने मामिलामा सडक सञ्जाल एउटा महत्त्वपूर्ण माध्यमका रूपमा रहेको छ र नेपालका सडकहरूको अवस्था चाहिँ त्यति राम्रो छैन। र यसै वर्ष चाहिँ नारायणगढदेखि बुटोलसम्मको सडक 4 लेनको सडकका रूपमा निर्माण हुने गरी ठेक्का लागिसकेको छ र निर्माणको प्रक्रिया अगाडि बढेको छ। अर्कोतर्फ चाहिँ बुटोलबाट कोलपुरसम्मको सडक 4 लेनको सडकका रूपमा निर्माण गर्ने गरी डिपिआरको प्रक्रियामा अगाडि बढिसकेका छ र त्यसका सन्दर्भमा खास गरी भूकम्पका समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले झन्डै 1 खरब बराबरको चाहिँ जुन सफ्ट लोन सहितको चाहिँ अनुदानको घोषणा गर्नुभएको थियो, त्यो अनुदान र लोन प्रयोग हुन नसकिराखेको अवस्थामा त्यसलाई एक पश्चिम खण्डको राजमार्ग निर्माणका लागि प्रयोग गर्ने गरी चाहिँ नीतिगत सहमति भएको छ र अब यो प्रदेशको मुख्य सडक निर्माण गर्ने कुरा सुनिश्चित भएको छ। त्यो हामी सबैका लागि खुसीको कुरा हो भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ खास गरी हाम्रो प्रदेशको दक्षिणी भेगमा रहेको हुलाकी मार्ग निर्माणको प्रक्रिया चाहिँ अगाडि बढ्न सकेका थिएन। पूर्वी खण्ड र पश्चिम खण्डको हुलाकी सडक निर्माणको प्रक्रिया अगाडि बढिसकेका छ। यो बिचको भागमा खास गरी कपिलवस्तु, दाङ र बाँकेमा हुलाकी सडक निर्माणको प्रक्रिया रोकिएको अवस्था थियो र यो सडक निर्माणको काम यसै आर्थिक वर्षमा ठेक्का लागेर चाहिँ निर्माणको प्रक्रिया अगाडि बढिसकेका छ। त्यस अर्थमा अर्को एउटा ठुलो सडक निर्माणका कुरामा पनि हामीले सफलता हासिल गरेका छौँ र दाङको दूरगामी भविष्यका सन्दर्भमा त्यो पनि एउटा महत्त्वपूर्ण घटनाका रूपमा रहनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी दाङ उपत्यकाको खण्डका सन्दर्भमा चाहिँ त्यसलाई कुन आकारमा निर्माण गर्ने भन्ने विषयको छलफल प्रक्रिया बाँकी छ। जसै अन्यत्र डेडिकेटेड रोडका रूपमा 10 मिटरको कालोपत्री गर्ने हिसाबले ठेक्का लागिसकेको अवस्था छ भने यो ठाउँमा हामीले चाहिँ 4 लेनकै रूपमा निर्माण गर्नुपर्छ भन्ने विषयमा छलफल चलाइराखेका छौँ। र त्यसो हुँदाखेरि चाहिँ दाङ उपत्यकाका सन्दर्भमा यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रमका रूपमा अगाडि बढ्नेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ तुलसीपुर सुर्खेत सडक खण्डलाई यसै आर्थिक वर्षमा सम्पन्न गर्ने गरी स्रोतको सुनिश्चितता भएको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी घोराईदेखि प्युठान खण्डको सडक, त्यो बङ्गलाचुली खण्डको सडक त मदन भण्डारी लोकमार्गका रूपमा निर्माण प्रक्रियामा अगाडि बढेकै छ। प्युठानतर्फको देवीस्थानतर्फको खण्ड चाहिँ अधुरै रहेको थियो। त्यो सडक खण्डलाई पनि प्रदेश सरकारको योजनामा सम्पन्न गर्ने गरी त्यो प्रक्रिया अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी दाङभित्रका सडकहरूको सन्दर्भमा कुराकानी गर्दाखेरि मैले साना सडकहरूको बारेमा चर्चा गर्न चाहदिनँ। धेरै ठाउँ हामी सडक निर्माणको प्रक्रियालाई एक प्रकारले भने द्रुत गतिमा अगाडि बढाउँदैछौँ। तर दामोदर मार्गलाई वैकल्पिक सडकका रूपमा निर्माण गर्ने हिसाबले हामीले 3वटा खण्डमा एकैचोटि निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। एउटा कोइरेपानीदेखि सर्रासम्मको खण्ड जसको निर्माणको प्रक्रिया चाहिँ तीव्रताका साथ अगाडि बढेको छ र प्रदेशको प्राथमिकता प्राप्त सडकका रूपमा अगाडि बढेको छ। अर्को बेलडुङ्गी हेमन्तापुरदेखि चाहिँ एयरपोर्टसम्मको सडक खण्ड जसको निर्माणको प्रक्रिया पनि अगाडि बढिराखेको छ। त्यसमा प्रदेश सरकार र केन्द्र सरकार दुवैका तर्फबाट बजेट छुट्याएर निर्माणको काम हामी अगाडि बढाएका छौँ। त्यसै गरी गरगरियादेखि चाहिँ उररी हुँदै पश्चिमतर्फको चाहिँ दामोदर सडक निर्माणको प्रक्रिया पनि अगाडि बढेको छ र गएको वर्ष 5 करोड रुपियाँ हामीले विनियोजन गरेका थियौँ भने यस वर्ष हामीले 10 करोड रुपियाँ विनियोजन गरेर त्यो सडक निर्माणको कामलाई तीव्रता दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले चाहिँ दाङको यो महत्त्वपूर्ण सडकका रूपमा रहेको चाहिँ बबैपारीको चाहिँ बङ्गलाचुली के अरे बबैपारीको गोलटाकुरी क्षेत्र ढकना बखरिया हुँदै गोलटाकुरी जोड्ने सडकलाई समपूरक कार्यक्रम अन्तर्गत केन्द्रको समपूरक कार्यक्रम अन्तर्गत प्रदेश र केन्द्रको 50-50% लगानी गर्ने नीति अन्तर्गत त्यो सडकलाई 3 वर्षभित्र सम्पन्न गर्ने गरी प्रक्रिया अगाडि बढाइएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी घोराई आँखा अस्पताल खण्डलाई पनि केन्द्र र प्रदेशको 50-50% लगानी हुने गरी त्यो सडक पनि निर्माणको प्रक्रिया अगाडि बढेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो हिसाबले दाङमा के भयो भन्नेहरू यति कुरा सुन्दाखेरि त चित्त बुझाउनु होला भन्ने लाग्छ। जबकि मैले चाहिँ सबै सडकको नाम ल्याएको छैन। यति कुराहरूबाटै पनि दाङमा पर्याप्त काम हुँदैछ रहेछ भन्ने कुरा मान्छेले अनुभव गर्लान् भन्ने म ठान्छु। यदि नियतमा कैफियत छैन भने यो सच्चाइलाई सबैले स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ दाङको समस्या भनेको चाहिँ सिँचाइ र पिउने पानीको समस्या प्रमुख समस्याका रूपमा रह्यो र हामीले लामो छलफल पछाडि चाहिँ राप्ती बेसिनको एकीकृत अध्ययन गरिकन त्यसको पानीको समुचित र बहुआयामिक प्रयोग गर्ने नीति अन्तर्गत छलफल चलायौँ र त्यो अध्ययन समाप्त भएको छ र अस्ति मात्रै हामीले घोराईमा छलफल गरिकन एउटा निष्कर्ष निकालेका छौँ। राप्ती नदीको पानीलाई चाहिँ बहुआयामिक रूपमा प्रयोग गर्न सकिन्छ र माडी दाङ डाइभर्सनका लागि चाहिँ पर्याप्त पानी उपलब्ध हुन सक्छ भन्ने खालको निष्कर्षमा आइपुगेका छौँ। हिजो सम्भव छ कि छैन भन्ने विषयमा चाहिँ धेरै ठुला बहसहरू हुने गर्थे, आज प्राविधिक रूपमा त्यो कुरा सम्भव छ भन्ने खालको निष्कर्षमा आइपुगेका छौँ। त्यसो हुँदाखेरि चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ दाङको सिँचाइ र पिउने पानीको समस्या भविष्यका सन्दर्भमा चाहिँ समाधान गर्न सक्ने एउटा बलियो आधार तयार गरेका छौँ। अर्कोतर्फ चाहिँ तात्कालिक रूपमा समस्या समाधानका सन्दर्भको कुराकानी गर्दाखेरि कटुवा खोलामा हाई ड्यामको कुरा, ग्वार खोलामा हाई ड्यामको कुरा, तुलसीपुरको खानेपानी समस्यालाई चाहिँ समाधान गर्नका लागि पातु खोलामा ड्याम निर्माण गर्ने कुरा र अर्कोतर्फ चाहिँ चिरेघाटमा ड्याम निर्माण गर्ने प्रक्रिया अध्ययनको प्रक्रियामा अगाडि बढिसकेको छ। र चाहिँ त्यति मात्रै होइन, यता चाहिँ तुई खोलामा पनि जलाशय निर्माण गर्न सम्भव छ भन्ने खालको निष्कर्ष निक्लेको छ र त्यसलाई यो वर्ष हामी दुईवटा आयोजनालाई डिपिआरको रूपमा अगाडि बढाउँदैछौँ। एउटा तुईको जलाशय र अर्को चाहिँ ग्वार खोलाको हाई ड्याम, दुईवटालाई चाहिँ डिपिआरका माध्यमबाट अर्को वर्षदेखि कार्यान्वयनमा लाने गरी अगाडि बढ्दैछौँ र त्यसले स्वाभाविक रूपमा दाङको सिँचाइ र खानेपानीका सन्दर्भमा एउटा नयाँ सम्भावना उजागर गर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ दाङको दीर्घकालीन पूर्वाधार विकासका सन्दर्भमा एकातिर चाहिँ टरीगाउँको एयरपोर्टलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने सन्दर्भमा तुलसीपुर नगरपालिकाको पहलमा जुन प्रक्रिया अगाडि बढेको छ त्यसलाई व्यवस्थित गर्ने खालको काम पनि निरन्तर रूपमा अगाडि बढ्ने छ भने अर्कोतर्फ चाहिँ भविष्यमा ठुला जहाजहरू अवतरण गर्न सक्ने हिसाबले, खास गरी बोइङहरू पनि बस्न सक्ने हिसाबले वैकल्पिक विमानस्थलका लागि चाहिँ प्रक्रिया अगाडि बढिसकेको छ र यो वर्ष हामी चाहिँ जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाउँछौँ र अर्को वर्षदेखि चाहिँ निर्माणको प्रक्रिया अगाडि बढ्ने हिसाबले हामी अगाडि बढ्दैछौँ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।